नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तु अर्थतन्त्र र व्यवसायसँग सन्दर्भित रहेर हामी कर्पोरेट टकमा छलफल गर्दै आइरहेका छौँ। अहिले विश्व एउटा कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट एकदम त्रसित छ र विश्वको अर्थतन्त्र नै सुस्ताएको छ। यस्तो अवस्थामा नेपाली अर्थतन्त्रमा पर्ने प्रभावबारे आजको कार्यक्रममा हामी छलफल गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर रमेश पौडेल। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद हरिशरणजी। ठिक छ, तपाईँलाई कस्तो छ?
ठिक छ सर। अब सुरुमा जाउँ, यो नेपालमा अहिलेसम्म कोभिड-19 को एउटा पनि सङ्क्रमण नदेखिएको अवस्थामा एकदम त्रास सन्तास भनौँ न, यो किसिमको अवस्था छ। यसलाई कसरी लिने, किन यस्तो भयो?
प्रश्नको लागि धन्यवाद हरिशरणजी। तपाईँले भनेको प्रश्नमा दुईटा एन्सर लुकेको छ। एउटा, नेपालमा आजका मितिमा कोरोना भाइरसबाट प्रभावित मान्छे छन् कि छैनन् भन्ने छ। यसको उत्तर के हो भने आजका मितिमा चाहिँ भन्न सकिँदैन, तर 14 दिन अगाडिसम्म कोरोनाबाट प्रभावित मान्छेहरू थिएनन् भन्न चाहिँ सकिन्छ। पोजिटिभ थिए, तर हामीसँग त्यसबाट डेथ भएको होइन, ज्यान गुमाएको केस चाहिँ छैन, थिएन। आजका मितिसम्म ज्यान गुमाएको केस छैन र 14 दिनभन्दा पछाडि जति त्यसलाई विन्डो पिरियड मान्ने गरिन्छ त्यो हिसाबले भएको चाहिँ हुनसक्छ। यो चाहिँ एउटा शङ्काको विषय हुन्छ, नम्बर 1। नम्बर 2, नेपालभित्रको टोटल बाउन्ड्री क्लोज गरेर बसेको अवस्थामा, बन्द गरेर बसेको अवस्थामा हामीले 14 दिन थिएन, त्यसले गर्दा आज पनि छैन भन्ने कुरा स्वाभाविक अनुमान गर्न सकिन्छ। तर यो बिचमा त हामीले हवाई यात्रुहरूलाई आउन दियौँ, बोर्डरहरूबाट मान्छेहरू आइजाइ गर्न पाए होइन, यहीँभित्र पनि हिजो शङ्कास्पद व्यवहारमा आइसोलेसनमा बसेका मान्छेहरूको पनि कम्प्लिटली चेक गर्न सकिएको छैन। त्यो भएको कारणले गर्दाखेरि 14 दिनभन्दा अगाडिको स्थिति र आजको स्थितिमा कति अन्तराल आएको छ भन्ने कुरा क्लियर छैन। यो चाहिँ समस्याको कुरा हो।
यो के सरकारले सचेतना अपनाउन नसकेको हो कि यहाँ समस्या के हो?
यसमा पनि दुईटा कुरा महत्त्वपूर्ण मानिन्छ। सरकारले जे गर्ने हो, हामी यो केसको लागि हामी नेतृत्वदायी फिगर होइन हाम्रो देश। हामीले अरूको देशबाट जे गरेको छ त्यसलाई सिकेरै गर्ने आधार हो। त्यो हिसाबले गर्दाखेरि योभन्दा बाहेक सरकारले के गर्नु पर्थ्यो त भन्ने कुरामा खासै धेरै ठुलो डेभिएसनको अन्तर चाहिँ पाउन सकिँदैन।
एउटा म तपाईँलाई यहीँ जोड्न चाहन्छु, जस्तो विदेशबाट प्लेनहरू जबरजस्ती रूपमा नेपालमा ल्यान्ड गर्ने अवस्था, अहिले नाका सीमा नाकाहरूबाट जबरजस्ती रूपमा मान्छेहरू प्रवेश गर्ने अवस्था जुन रहेको छ नि, यतातर्फ त ध्यान नै पुगेन नि, होइन?
त्यसमा चाहिँ अलिकति होइन, नीतिगत रूपमा त एक हिसाबले लकडाउन जस्तै हो, करिब करिब बन्दै गरेको अवस्था छ। तपाईँले बजार हेर्नुहोस्, आज सुनसान छ होइन, मान्छेहरू त्रसित नै छन्। अब हवाई यात्रुहरूलाई पनि करिब करिब बन्दै गरेको अवस्था छ। हिजोको एउटा सिल्क एयरको केस चाहिँ छोडेर त्यसलाई अपवाद ठानौँ, त्यसमा पनि एकजना मान्छे जुन चाहिँ प्रतिबन्धित गरेको देशको नागरिक चाहिँ भएको हुनाले रोकिएको थियो, त्यो लास्ट भनेर दिएको होला सायद, त्यो प्रशासनसँग बुझ्न पाइएको छैन। तर इन जेनरल हेर्दाखेरि करिब करिब हवाई यात्रुहरू अब नेपालमा भित्रिने अवस्था चाहिँ छैन। हाम्रो छिमेकी राष्ट्र, खास गरी दक्षिणी छिमेकी राष्ट्रबाट मान्छेहरू परिवार भेट्ने नाममा वा परिवारसँग फिर्ता हुने प्रवृत्तिको हिसाबले आउने कुरामा उनीहरूलाई आउनै नदिने आफ्नो नागरिकलाई भन्न चाहिँ गाह्रो पर्ला, तर त्यसलाई व्यवस्थित ढङ्गले ल्याउने र सर्टेन अवधिसम्म 14 दिनसम्म एउटा कष्ट के भन्छ त्यसलाई आइसोलेसनमा राख्ने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ इम्पोर्टेन्ट प्रश्न हो। अर्को सन्दर्भमा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्रसित किन हुन्छन् भन्ने कुरामा अधिकांश हाम्रो जस्तो देशको पृष्ठभूमि भएको सन्दर्भमा हेर्ने हो भने मान्छेहरूको सरकारले गरेका कामहरूप्रति ठुलो विश्वास चाहिँ हाम्रो सिस्टमले गर्दा कम हुन्छ। हाम्रो सिस्टमले गर्दा कम हुन्छ कि विश्वस्त हुन सकेका छैनन्।
मान्छे विश्वस्त हुन सकिरहेको छैन सरकारसँग।
यो सरकारको कारणले होइन, हाम्रो देशको ओभरअल हिजोदेखि आजसम्म चल्दै आएको जुन सर्भिस मेकानिजम प्रोभाइड होइन, डेलिभरी मेकानिजम जुन छ, त्यो मेकानिजमप्रति नै मान्छेको कम विश्वास भएको हुनाले नेपालमा एउटा केस नआउँदै यति त्रसित किन छ होइन? 50 भनौँ न 5000को हाराहारीमा मान्छे मरेको इटालीमा जस्तो त्रास नेपालमा हुनुपर्ने हो त? त्यसो त होइन। अथवा सिङ्गापुरमा हिजोको दुईवटा केस अहिलेसम्म भेटिएको थिएन, फटालिटी चाहिँ होइन, मरेको चाहिँ हिजो दुईवटा केस भेटियो भन्ने कुरा छ सिङ्गापुरमा, त्यहाँ जतिको त्रासित हुनुपर्ने हो त? होइन। तर मान्छेलाई डर कहाँनिर छ भन्दाखेरि यदि एउटा केस पनि मान्छे नेपालमा भेटियो र त्यो मान्छेको मृत्यु भयो भने सबै एकैचोटि मान्छेहरूलाई फैलिन्छ भन्ने त्रास छ, नम्बर 1। नम्बर 2, नेपालमा केही नहुँदा नहुँदै पनि सामाजिक सञ्जालहरूको कारणले गर्दा पनि मान्छेहरू नेपालको बसेर अन्तर्राष्ट्रिय समाचारबाट बढी प्रभावित बन्ने अवस्था बन्यो।
अफवाह पनि फैलाइएको छ नि।
अफवाह पनि कतिपय ठाउँमा कतिपय मान्छेहरूले अप्ठ्यारो बेलामा अफवाह फैलाएर रमाइलो मान्ने खालको प्रवृत्ति पनि देखिएको छ। के के केसहरू हिजो तपाईँहरूले आफै मिडियामा पनि राख्नु भएको छ होइन। त्यसले गर्दा यो प्रवृत्ति पनि छ, त्यसले गर्दा पनि मान्छेहरू बढी त्रसित छन्। यसको लागि सरकारले हामीले यो प्रक्रियाबाट गएर यो यस्तो भयो भने पनि हामीले नियन्त्रणमा लिन सक्छौँ भन्ने कुराको विश्वास जति छिटो दिलाउन सक्यो त्यति धेरै छिटो मान्छेहरू यसबाट कम त्रसित बन्ने एक खालको वातावरण बन्न सक्छ र बनाउनुपर्छ।
तपाईँ अर्थविद, अब हामी अर्थतन्त्रको बारेमा कुरा गरौँ। अहिलेको यो कोरोनाको जुन विश्वव्यापी प्रभाव छ, विश्वमै यो आर्थिक मन्दीकै अवस्था जस्तो देखिसकेको अवस्था छ, यसले नेपाललाई पार्ने प्रभाव के हो?
हजुर, यसमा तपाईँले अर्थतन्त्रको हिसाबले हेर्दाखेरि जति सिङ्गापुरलाई असर गर्छ, जति भनौँ न ट्रान्जिट कन्ट्रीहरूलाई असर गर्छ, त्यति असर हामी कहाँ गर्दैन, किनकि हामी अन्तर्राष्ट्रिय जगतमा एकीकृत हुने क्रममै छौँ। तपाईँले साँच्चै भन्ने भने एसियन फाइनेन्सियल क्राइसिसको टाइम हेर्नुभयो भने हाम्रो जिडिपीमा ठुलो अन्तर गिरावट छैन होइन। त्यो ड्युरेसनको कुरा गर्नुभयो भने ग्लोबल फाइनेन्सियल क्राइसिसकै कुरा तपाईँले गर्दाखेरि पनि त्यति ठुलो गिरावट थिएन हाम्रो जिडिपीमा, अझ कतिपय समयमा पोजिटिभ इन्डिकेटरहरू थिए, किनकि मान्छेले यहीँकै प्रयोग गर्ने स्थिति बनाएको थियो, त्यो एउटा कारण। तर यो पटक त्योभन्दा अलिक ठुलो खालको र अलिक भिन्नै खालको असर हामीलाई पर्नेवाला छ।
त्यो के हो?
त्यो के हो भन्दाखेरि मान्छेहरूकोसँग आइजाइ आवत जावतसँग सर्ने र जिउ धनकै, यहाँ धनको भन्दा पनि जिउकै थ्रेट भएको हुनाले मान्छेहरू त्रसित हुने स्वाभाविक हो। त्यो भइसकेपछि यसले पहिलो पदार्थ सुरुको चरणमा जति पनि पर्यटन उद्योगसँग सम्बन्धित कारोबारहरू थिए, अर्थतन्त्रका अङ्गहरू थिए, तिनीहरूलाई अप्ठ्यारो पार्यो, स्वाभाविक छ त्यसले। तर यसको चेन इफेक्ट सबै क्षेत्रमा पर्नेवाला छ। तपाईँले प्रोजेक्टहरूमा काम गर्ने मान्छेहरू विदेशी छन्, अब ती मान्छेहरूले काम गर्ने स्थिति बन्दैन। अब 5 जनाभन्दा बढी मान्छे जम्मा नहुने, 25 जनाभन्दा मान्छे बढी जम्मा नहुने भनेका छौँ, त्योभन्दा बढी मिलेर काम गर्नुपर्ने कामहरू अब हुँदैनन् भनेपछि करिब करिब अर्थतन्त्रका सबै क्षेत्र चाहिँ बहुआयामिक छ र पर्छ, नेगेटिभ असर, यसको नकारात्मक असर चाहिँ पर्छ।
यसको असर चाहिँ बहुआयामिक छ। देश एउटा यो अघोषित रूपको प्रतिबन्धको अवस्थामा छ, ठप्प छ भनौँ न। अब यसलाई चाहिँ कसरी सहजतातर्फ अगाडि उन्मुख गराउनलाई कसरी अगाडि बढ्ने त?
अब यसमा चाहिँ हामीले हेर्नै पर्ने कुरा, खास गरी नीति निर्माताहरूले हेर्ने कुरा र प्राइभेट सेक्टरले पनि, निजी क्षेत्रले पनि हेर्नुपर्ने कुरा के हो भने अर्थतन्त्रलाई पूर्ण रूपमा चलायमान बनाउन अहिले सकिँदैन, तर अर्थतन्त्रलाई कसरी हुन्छ बढीभन्दा बढी चलायमान बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ, त्यो जोगाउनुपर्छ।
अहिले जोगाउनु पर्यो।
जुनमा कतिपय क्षेत्रहरू विस्तार गर्नुपर्ने क्षेत्रहरू छन् त्यसमा पनि ध्यान दिनु पर्यो। जस्तै अहिले तपाईँले राम्रो खालको सेनिटाइजर उत्पादन गर्ने फ्याक्ट्री यो बिचमा लाउन सकिन्छ कि, पेपर रोलहरू बनाउन सक्ने फ्याक्ट्रीहरू अन्तर्राष्ट्रिय स्तरको ल्याउन सकिन्छ कि होइन। अब आजै सकिन्न होला, अलि कोरोनाको इफेक्टहरू अलिक कम हुँदाखेरि सकिन्छ कि। अब यी वस्तुहरूको माग त दीर्घकालीन रूपमै बढ्यो नि, सेनिटाइजरको प्रयोग अब चाहिँ हिजोभन्दा आज धेरै गुणाले बढ्नेवाला छ, कोरोना नहुँदा पनि। टोयलेट पेपरहरूको प्रयोग हिजोभन्दा अब आज धेरै गुणा भोलिका दिनमा पनि बढ्नेवाला छ, कोरोना कन्ट्रोल भयो भने पनि। किनकि यस्ता खालका अवस्थाहरू, अप्ठ्याराहरू त हामीसँग सरुवा रोगका प्रकोपहरू त बेला बेलामा आइरहेछन् प्रत्येक वर्ष। यो कुरातर्फ ध्यान दिएर नयाँ खालको एउटा होराइजन हामीले क्रिएट गर्न सक्नुपर्ने अवस्था छ एउटा। दोस्रो चाहिँ जो पर्यटन क्षेत्रबाट एकदमै धाराशायी बन्ने स्थिति छ, खास गरी हवाई क्षेत्र, यातायातका क्षेत्रहरू, हस्पिटालिटीका क्षेत्रहरू, रेस्टुरेन्ट, होटलहरू, यी कुराहरूमा अब अनलाइनबाट फुडहरू डेलिभरी गर्ने, खाद्यान्नहरू डेलिभरी गर्ने मेकानिजमलाई अलिक प्रमोट गर्नुपर्ने स्थिति हुन सक्ला एउटा, होइन। त्यसपछि ती क्षेत्र जुन चाहिँ पर्यटकीय क्षेत्रहरूसँग सम्बन्धित कतिपय क्षेत्रहरू छन् जसलाई मान्छेहरूसँग प्रत्यक्ष सम्पर्क नगरिकन हुँदैन, त्यस्तो खालको मान्छेहरूलाई अलिकति बढी सजगता अपनाएर काम गर्ने कुरालाई प्रशिक्षित गर्नुपर्ने, शिक्षा दिनुपर्ने होला। त्यो सेक्टरबाट एकदम एकदम धेरै रूपमा दीर्घकालीन रूपमा असर पर्ने खालको क्षेत्रहरू पहिचान गरेर तिनीहरूलाई राहतका कोटाहरू, राहतका कार्यक्रमहरू दिनुपर्ने होला। त्यो गर्यो भने पनि सरकारले जनजीवनमा एक खालको पैसाहरूलाई इन्जेक्ट गरिरहेको अवस्था रहन्छ।
अहिले यो
शिक्षामूलक कार्यक्रमहरू धेरै चलाउनु पर्ने होला, होइन। त्यो हिसाबले ध्यान दिनुपर्छ।
तपाईँले यसो भनिरहँदा यो कोरोनाको आयु कति बढ्छ भन्ने कसैले प्रक्षेपण गर्न सकिरहेको छैन, होइन?
एक्ज्याक्टली,
जस्तो यो तपाईँले उत्पादन जुन नयाँ नयाँ क्षेत्रमा जानुपर्छ भन्ने एउटा विषय त यो रहला। अर्को यो कोरोनाको अहिले त त्रास मात्रै छ, यदि कोरोना फैलियो भने त्यो अवधिको घाटा अथवा जति क्षति बिहोर्नुपर्छ त्यो अहिले कल्पना गरेभन्दा धेरै माथि रहने, होइन?
धेरै गुणा हुन्छ, ठीक हो।
एउटा अर्थविदको आँखाले के भन्नुहुन्छ, सरकारले के गर्नु पर्थ्यो यति बेला?
होइन, यति बेला चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि सबै अर्थतन्त्रलाई ठप्प पारेर अगाडि बढ्ने हिसाबले योजना बनाउनु पनि अहिले खतरा नै हो। किन भन्दा यसको आयु 1 महिना, 2 महिना, 3 महिना, 6 महिना वा 9 महिना पनि हुनसक्छ। तर विगतका यस्ता खालका प्रकोपहरूको प्रभाव हेर्दाखेरि बढीमा 1-1.5 महिनामा त्यस्ता प्रकोपहरूको दबाई पत्ता लगाउने र नियन्त्रण हुने गरेको छ। सरकारले त्यो कुरालाई मध्यनजर गरेर पछि बरु हेर्दै गरौँला, अहिलेलाई चाहिँ लकडाउनको अवस्थामै पुऱ्याउँ भन्ने ढङ्गले योजना बनाएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर 1.5 महिनाभित्र यो प्रकोपलाई कन्ट्रोल गर्न सकिएन भने के गर्ने त? के हामीले अहिलेको जस्तै लकडाउन गरेर सधैँभरि इकोनोमी चलाउन सक्छौँ त?
सक्छौँ त?
त्यो त हामी सक्दैनौँ। त्यसले गर्दा अप्ठ्यारोका बिचमा पनि विकल्पहरू खोज्ने कुरालाई ध्यान दिनु पर्यो। अर्थतन्त्रलाई वैकल्पिक ढङ्गले कसरी चलायमान बनाउन सकिन्छ?
तपाईँले देख्दा विकल्प के हुन सक्छ?
जस्तै विकल्प भनेको विद्यालयका, विश्वविद्यालयका पढाइहरूलाई घरबाट, अनलाइनबाट, दूर शिक्षाको माध्यमबाट पढाउने व्यवस्था गर्नु पर्यो।
यो सम्भव हुन्छ? तपाईँ आफै पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहनुभएको छ, कसरी सम्भव छ?
हुनसक्छ, सकिन्छ। सबै लेभलमा नसकिएला तर सकिने लेभलमा चाहिँ लानुपर्छ। ब्याचलर अथवा भनौँ न +2 भन्दा माथिको लेभलमा जान सक्ने हो भने त्यो ढङ्गले पनि योजना बनाउनुपर्छ। अहिले अधिकांश खास गरी विकसित देशका राष्ट्रहरूले यो अभियान सुरु गरिसकेका छन्, किनकि 2-3 महिना, 4 महिना ठप्प, 6 महिना ठप्प पार्ने ढङ्गले त्यसको त मल्टिडाइमेन्सनल इफेक्ट हुन्छ नि त इकोनोमीमा, होइन? त्यो ढङ्गले जानु हुँदैन। ब्याकअपमा त्यो योजनाका साथ हामी जानुपर्छ एउटा। दोस्रो चाहिँ विद्यालयहरू सञ्चालन गर्ने सन्दर्भमा पनि अहिले जे गरियो त्यो ठिकै छ, तर यो पनि कति लामो जाने, 2 महिनासम्म जाँदा के गर्ने, 6 महिनासम्म गयो भने के गर्ने, 1 वर्ष गयो भने के गर्ने, त्यसको वैकल्पिक योजना सरकारका निकायहरूसँग, नीति निर्मातासँग हुनुपर्छ। र त्यसको लागि सम्भावना भनेको के हुनसक्छ भन्दाखेरि अहिले त नेपालमा करिब करिब इन्टरनेट सेवा नपुगेको त ठाउँ छैन, होइन? स्कुलको अवस्था हेरी, उनीहरूको अवस्था हेरी सर्टेन निश्चित ठाउँहरूमा छात्रावासहरूमा व्यवस्था गरेर अथवा इभन क्वारेन्टाइन हाउसहरूमा पनि विद्यालयका पढाइहरू सञ्चालन गर्न सक्ने एउटा वातावरण त्यो दूरशिक्षाकै माध्यमबाट भए पनि त्यो गराउनुपर्छ एउटा। दोस्रो चाहिँ सरकारले धेरैभन्दा धेरै सचेतनाका, जनचेतनाका कार्यक्रमहरू सार्वजनिक मिडियाहरूबाट यो आउनु पर्यो, टेलिभिजनबाट आउनु पर्यो।
तपाईँले यसो भनिरहँदा यो विद्यार्थीहरूको वृत्ति विकासको काम यसरी हुनसक्छ?
वृत्ति विकासको काम दीर्घकालीन रूपमा यो हुन सक्दैन, तर आपतकालीन अवस्थामा यो हुन सक्छ। तर यो अवस्था लम्बिने अवस्था भयो भने 1 महिनाभित्र सल्ट्यो भने त ठिकै छ, यसमा हामीले धेरै चिन्ता नगरौँ। विद्यार्थीहरू आउँछन्, जसरी पढाइ हुने गरेको थियो, क्यालेन्डरमा अलिकति तलमाथि होला, त्यसलाई एडजस्ट गरौँला, यो प्रकोपको कारणले गर्दा भयो भनौँला, त्यो छुट्टै कुरा हो। तर सरकारसँग दीर्घकालीन नीतिहरू अब के हुनु पर्यो भने अहिले पो कोरोना आयो त, अर्को साल अर्को पटक दीर्घकालीन योजना चाहिन्छ।
तपाईँको भनाइअनुसार यो अल्पकालीन, मध्यकालीन, दीर्घकालीन चाहिन्छ,
अर्को साल कोरोना जस्तै अर्को आयो भने के गर्ने त? अहिले कोरोनाको लागि हामीले एउटा मेकानिजम बनायो भने अर्को साल स्वाइन फ्लूको प्रभाव पर्न सक्ला, अथवा चाहिँ होइन डेङ्गु वा यस्तै कुनैको फ्लूहरू, यस्तै कुनैको ब्याक्टेरियाको इफेक्टहरू आउन सक्छ।
नयाँ कुनै किसिमको फ्लू आउन सक्ला,
त्यो बेलामा पनि काम लाग्ने खालको दीर्घकालीन संयन्त्र अब हामीले बनाउन ढिला गर्नु हुँदैन, त्यसतर्फ ध्यान जानु पर्यो एउटा। दोस्रो चाहिँ सरकारले जनताले उपभोग गर्ने जति पनि सेवाहरू छन् तिनीहरूको गुणस्तरीयतालाई मापदण्ड अनुसार छन् कि छैनन् भनेर चेक गर्ने प्रविधि दसैँ र तिहारको बेलामा मात्रै गरेर हुँदैन, त्यसमा ढिलाइ गर्नु भएन।
अब यसमा ढिलाइ गर्नु भएन।
र तल्लोभन्दा तल्लो होटल व्यवसायहरूले पालना गर्नुपर्ने न्यूनतम आचार संहिता के हो, मासु व्यवसायहरूले के गर्नुपर्ने हो, पानी डेलिभरी गर्नेहरूले के गर्नुपर्ने हो, डेयरी प्रोडक्टमा काम गर्ने मान्छेहरूले के के आचार संहिता अपनाउनु पर्ने हो, तिनीहरूको रेगुलर मोनिटर भएको नभएको, त्यो आचार संहिता अनुसार काम भएको छ कि छैन, ती कुराहरू ध्यान दिनु पर्यो।
यो त पहिले त सुरुमा त यो तथ्याङ्क नै सङ्कलन गर्नु पर्यो होइन, यो कति छन् उपभोक्तादेखि
तरकारीको मामलामा के हो पर्यो, होइन तथ्याङ्क सङ्कलन गर्ने कुरो आफ्नो ठाउँमा छ, तर कस्तो खालको मासु मात्रै जनताले उपभोक्ताले आफ्नो हातमा पाउनुपर्ने होइन, कस्ता खालका तरकारीहरू उपभोक्ताको हातमा जानुपर्ने, कस्ता खालका फलफुलहरू त्यसको हातमा जानुपर्ने, रेस्टुरेन्ट चलाउने मान्छेको वर्ग अनुसार 5 तारे, 4 तारे, 3 तारे, 2 तारे, 1 तारे स्टार होटलभन्दा बाहेकका होटलहरूमा पनि सानो रेस्टुरेन्ट खोल्नेले पनि उसले पालना गर्नुपर्ने न्यूनतम आचार संहिता के हो। यसो गर्दा दुईवटा कुरामा प्रभाव पर्छ। यसो गर्दा एक त त्यसको लागि हामीले 2 महिने, 3 महिने, 1 हप्ते वा 2 हप्ते कोर्स एउटा यो बनाएर 3-4 जना 5-7 जना मान्छेहरूलाई पढाउने खालको वातावरण बनाइयो भने पनि भोलिका दिनमा तिनीहरूले गएर फिल्डमा काम गर्दाखेरि राम्रोसँग काम गर्न सक्छन्, गुणस्तरीय सेवा प्रदान दिन सक्छन्। त्यो मेकानिजम हामीले एउटा विकास गर्नुपर्ने अवस्था देखिन्छ, नम्बर 1। दोस्रो चाहिँ यो क्राइसिसको बेलामा त्यो खर्चलाई सरकारले त्यो कुरा त्यस्ता कुराहरूमा खर्च गर्दाखेरि तल तल त पैसा पुग्छ नि त, होइन? त्यो पाटोमा चाहिँ ध्यान दिन सक्नु पर्यो। र जहिले पनि यस्ता प्रकोपहरूले समस्या ल्याउने भनेको तल्लो वर्गलाई हो, समाजको सीमान्तकृत वर्गलाई बढी समस्या पर्छ। तिनीहरूले रोजगार गुमाउनेवाला छन्, तिनीहरूले चाहिँ काम गर्ने वातावरण गुमाउनेवाला छन्, तिनीहरूले चाहिँ भनौँ न तिनीहरूको घरमा अथवा तिनीहरूको
म तपाईँलाई यही विषयमा जोड्दैछु, जस्तो वैदेशिक रोजगारदेखि नेपालका रोजगारहरू खोसिने अवस्थामा छन्, अन्तर्राष्ट्रिय उडान बन्द भयो होइन, अत्यावश्यक बाहेकका यो सेवाहरू सरकारले बन्द गर्न भनेको छ, लामो रुटका सार्वजनिक सवारी पनि बन्द गर्ने भनिएको छ जुन बन्द भइसकेका छन् होइन।
हो हो
अब यस्तो अवस्थामा नेपालको अर्थतन्त्र लगायत तपाईँले भन्नुभएको जस्तै दैनिक जीवन गुजार्नेहरूको जुन अवस्था छ उनीहरूको भविष्यको बारेमा कस्तो चिन्ता लिने त अहिले?
एकदमै त्यही त मैले त्यसमा बोल्दै थिएँ कि सीमान्तकृत मान्छेहरूको अभिभावक भनेकै को हो भन्दाखेरि आर्थिक रूपमा जो विपन्न छन्, जो सीमान्तकृत एउटा समूहमा पर्छ, तिनीहरूको अभिभावक भनेको सरकार नै हो। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारहरू। गाउँपालिकामा गाउँपालिकाले, नगरपालिकामा नगरपालिकाले, उनीहरूको क्षमताभन्दा माथि भयो भने प्रदेश सरकारले, प्रदेश सरकारले पनि नभए ठाउँमा त्यो अवस्थामा चाहिँ केन्द्रीय सरकारले उनीहरूलाई विभिन्न प्याकेजहरू दिएर, राहतका कार्यक्रमहरू दिएर उनीहरूलाई बचाउनुपर्छ यो बेलामा। किनकि उनीहरूको शिक्षा, उनीहरूले काम गर्ने, गिट्टी कुट्ने मान्छेले पनि यो देशको अर्थतन्त्रमा ठुलो योगदान गरेको छ।
गरेको छ।
तिनीहरू यस्तो खालको एकदम भल्नरेबल सिचुएसनमा तिनीहरू नजाउन् भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो एउटा। दोस्रो भनेको नेपालको अर्थतन्त्रलाई धेरै टेवा दिएको साना र मझौला खालका उद्योगहरू हुन्। ती उद्योगहरूलाई तुरुन्तै पर्ने समस्या भनेको ब्याङ्कको ब्याज तिर्न समस्या पर्दैछ। त्यहाँ काम गर्ने जो मजदुरहरू छन् ती मजदुरहरूले तलब नपाउने स्थिति छ, किनकि उनीहरूको व्यापार भन्यो भने त एउटा नाफा कमाउन बसेको कम्पनीले उनीहरूलाई तलब दिन सक्ने अवस्था पनि हुँदैन। ती मान्छेहरूलाई कसरी बचाउन सकिन्छ त्यो चुनौती पनि छ। यस्तो बेलाका बिमा कम्पनीहरूले पनि यस्तो बेलाका खर्चहरू धान दिँदैनन्, बेहोर दिँदैनन्।
तपाईँको आशय सरकारले सहुलियत प्याकेज घोषणा गर्नु पर्यो।
घोषणा गर्नुपर्छ। तर यदि लकडाउन गर्ने हो भने त विकल्पसहित गर्नु पर्यो नि। त्यत्तिकै यो पनि नचला त्यो पनि नचला भनेर भोलि न तपाईँले मान्छे पर्सिबाट भनौँ न आइतबारबाट चाहिँ यातायातका साधन गुड्दैनन् भन्दाखेरि बाहिर जाने चाहने मान्छेहरूलाई आइतबारभन्दा अगाडि ती मान्छेहरूलाई ठाउँ ठाउँमा पुर्याउन सकेको भए कति राम्रो हुन्थ्यो। सरकारले गर्दैछ तर यो पर्याप्त छैन, यसमा मिहिनेत गर्नुपर्छ।
हामीले यो अगाडि
अर्को कुरा मैले तपाईँले विदेशबाट फर्केर आउने मान्छेहरू कुरा गर्दै हुनुहुन्थ्यो। एउटा त अधिकांश हाम्रो जहाँ जहाँ मान्छेहरू छन्, काम गर्ने मान्छेहरू, हाम्रो श्रमिकहरू छन्, तिनीहरू अब हिँडेर त नेपालबाट त्यहाँबाट फर्केर यहाँ आउन सक्ने स्थिति छैन।
छैन,
हामी कहाँ अधिकांश दुःख सुख गरेर आउने भनेको भारतबाट आउनेहरूको सङ्ख्या बढ्नेवाला छ, तर हिँडेरै भए पनि तिनीहरू आउँछन्। अन्तबाट आउने सङ्ख्या अब त्यहाँका हवाईजहाजहरू होइन, एयर फेसिलिटीहरू नभएपछि आउने स्थिति बन्दैन। त्यहीँका सरकारहरूलाई पनि तिनीहरूको व्यवस्थापन गर्नको लागि एउटा दबाब बढ्दो छ अन्तर्राष्ट्रिय रूपमा।
कूटनीतिक रूपमा नेपाल सरकारले भन्नु पर्यो।
कूटनीतिक रूपमा नेपाल सरकारले त भन्छ, त्यसमा त हाम्रा निकायहरूले त्यो गर्न सुरु गरिसकेका छन् होइन, हामीले सहयोग गर्छौँ पनि भन्न थालेका छन् नेपालका कूटनीतिक नियोगहरूले, नेपालका जहाँ जहाँ छन्। तर त्यतिले मात्रै पुग्दैन, किनकि कतिपय मान्छे त्यहाँ फर्केर पनि आइसकेका छन् आजभन्दा अगाडि। तिनीहरूलाई कसरी काममा लगाउने भन्ने चुनौती पनि छ। उनीहरूलाई तिमीहरूले विदेशमा सिकेको ज्ञान सिपमा आयो भने यसमा खासै ब्याङ्कमा चाहिँ डिपोजिट नबढ्ला, तर ब्याङ्कसँग त अलरेडी एउटा प्याकेज पैसा त छ त। त्यही भएर तिमीहरूले यस्ता खालका विदेशमा गर्ने धेरै मान्छे जम्मा नभइकन पनि गर्न सकिने खालका कामहरू तिमीहरूले गाउँमा गऱ्यौ भने, गाउँघरमा सानसाना उद्योगहरू खोल्यौ भने, घरेलु उद्योगहरू खोल्यौ, साना मैनबत्ती उद्योग खोल्न सक्यौ, दालमोड उद्योग खोल्न सक्यौ भने पनि त इन्डियाबाट भारतबाट आउने दालमोडहरू हामी कहाँ यहीँ पाउन थालिन्छ नि।
भनेको सरकारले प्रोत्साहन प्याकेज ल्याउनु पर्यो।
त्योतर्फ कृषिकै कार्यक्रमतर्फ बढी मोटिभेट गर्न सकिन्छ। त्यस्तो मान्छेलाई कोरोना पनि कम असर गर्न सक्ला, जडीबुटीहरूको प्रयोगको बारेमा त्यो कुरो गर्न सकिन्छ। त्यस्ता खालमा चाहिँ सरकारले प्रोत्साहन गर्नुपर्छ।
तपाईँले यसो भनिरहँदा नेपालको कृषिको कुरा गरिरहँदाखेरि अलिकति यो बजारको समस्या भएर पनि मान्छे त्यसतर्फ आकर्षित हुन सकेन भनेर जुन अहिले पछिल्लो समय यसलाई शोचनीय विषय बनाइएको छ होइन, सरकारले त्यतातिर ध्यान दिने हो कि?
हो हजुर, होइन, सरकारले त ध्यान दिएरै जति पनि कृषकले सामान उत्पादन गर्छ, उत्पादन गरेको सामान बिक्री भएन भने त्यसको जिम्मा सरकारले लिन्छ भनेर कृषि मन्त्रीले भन्नुभएको छ। त्यो व्यवहारमा हो, त्यो व्यवहारमा कतिको लागू होला त्यो चुनौतीको विषय छ।
भर्खरै भन्नुभएको छ, तर त्यसको तयारी त छैन नि केही पनि।
तर त्यो कुरालाई मात्र आधार बनाएर पनि फर्केको ठुलो जमात कृषिमा लाग्दाखेरि हामी प्रकोपलाई पनि नियन्त्रण गर्न सक्ने, प्रकोपको प्रभावबाट अलि टाढै रहेर पनि कृषिका कार्यहरूलाई निरन्तर गर्न सकिन्छ। जस्तै अहिले तपाईँ हेर्नु, काठमाडौँ सुनसान छ, तर हाम्रा गाउँका भनौँ न पाखा पखेराहरूमा त मान्छेहरू हिँडुलै गरिरहेका छन् नि, काम गरिरहेका छन् होइन, इकोनोमी चलिरहेको छ।
काम गरिरहेछन्
अहिले काठमाडौँ भएको अधिकांश मान्छेहरू गाउँ जानु खोज्नुको कारण पनि त्यही हो।
त्यही
यहाँभन्दा त्यहाँ मान्छेको आइजाइ कम हुन्छ, त्यसले गर्दा रोगहरूको के भन्छ त्यो सर्ने प्रक्रिया कम हुन्छ।
म यहाँ काम नगरे गाउँमा गएर काम गरौँ भन्ने उहाँहरूको इच्छा चाहना नि छ।
गाउँमा अलि होइन, गाउँकै जडीबुटीमा अथवा चाहिँ कृषकमा अथवा यस्तै केही पेसामा भए पनि काम गरौँ भनेर मान्छे जान थालेको हो नि त।
हो,
त्यो भएर त्यो कुराले चाहिँ एउटा सकारात्मक सन्देश पनि दिन सक्छ। यसलाई त्यसतर्फ कन्भर्ट गर्नको लागि हाम्रो खास गरी नीति निर्माताहरूले ध्यान दिनु पर्यो।
एउटा यसले एउटा अर्को तपाईँले भन्नुभयो जस्तै सकारात्मक पाटो के देखाइरहेको पनि छ भने जस्तो सहर र गाउँ दुवैतिर मान्छेको चाहिँ बसाइ हुनुपर्ने रहेछ, सन्तुलन हुनुपर्ने, त्यो सन्देश पनि दिइरहेछ।
सन्तुलन चाहिँ बिस्तारै हुनुपर्छ भन्ने कुरा देखिँदैछ, दिइराखेको छ। किनकि समस्या पर्दा त मान्छे सहरबाट गाउँमा जाँदो रहेछ नि। तपाईँ अहिले हेर्नु न, सबै बसहरू काठमाडौँको मान्छे काठमाडौँ उपत्यकाभन्दा बाहिर जान चाहिरहेको छ। तपाईँ स्थानीय सदरमुकाम जुन प्रदेशका सदरमुकामबाट पनि मान्छेहरू आफ्ना परम पुर्खागतका घरहरूमा पहाडतिर अथवा चाहिँ मधेसको पनि अलि भित्री गाउँतिर गएर बस्न खोजिरहेको छ नि।
आफ्नै गाउँ
यसको सङ्केत के हो भने दुःख परेको बेलामा जहाँबाट हामी ओरिजिन भएको त्यो मान्छेले सम्झिँदो रहेछ। भनेपछि त्यहाँ गर्ने कारोबारहरूलाई, पेसाहरूलाई, व्यवसायहरूलाई हामीले हिजोका दिनमा ध्यान दिएनौँ कि सरकारका नीतिका कारणले गर्दा हामीले चाहिँ त्यहाँ ती सबै मान्छेहरू बसाइसराई गरेर काठमाडौँ आए कि भनेपछि अबका दिनमा हामीले त्यो दीर्घकाल रूपमा सरकारले पढेका लेखेका मान्छेहरू गाउँमा बस्ने खालको वातावरण बनाउनको लागि सोच्ने बेला पो हो कि यो, त्यसको लागि पो कोरोनाको प्रभावबाट हामीले लेसन लिनुपर्ने हो कि, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ।
मान्छेलाई हामीले गाउँमा अड्याउन सकेनौँ। तपाईँलाई म यो कोरोनाको प्रभावको बारेमा अझै जोड्न चाहन्छु। जस्तो काठमाडौँ लगायत ठुला सहरहरू जुन सुनसान छन्, आवत जावत बन्द छ, सीमा नाका बन्द जस्तै अवस्था, मान्छे घर आउन चाहेको भए पनि लगभग बन्द जस्तै अवस्था छ होइन। अघोषित रूपको यो प्रतिबन्ध अबको बाटो के त?
होइन, यसमा चाहिँ के हो भने बाटोको कुरा गर्दाखेरि यदि नेपालमा त्यसको केसहरू पोजिटिभ केस आयो, कोरोना भएको एउटा दुईवटा केस आयो भने यसले अझ योभन्दा धेरै गुणा ठुलो नकारात्मक प्रभाव पार्नेवाला छ, अझ ठुलो त्रास ल्याउनेवाला छ, मानसिक त्रास अहिले पनि छ, अझ ल्याउनेवाला छ।
मानसिक त्रास नै ल्याउने
मलाई लाग्छ भारतमा एउटा दुईवटा केस नभेटिएको भए हामी कहाँ यति ठुलो त्रास हुने थिएन। अहिले नै सरकारले जे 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 स्टेप चाल्यो त्यो स्टेप चाल्नुपर्ने अवस्था पनि हुने थिएन होला।
जाँदैन थियो होला।
तर भारतमा जब केसहरू देखिसकेपछि हामी बढ्ता डराउने अवस्था भयो, जुन चाहिँ स्वाभाविक हो।
त्यहाँ र यहाँको भौगोलिकदेखि अन्य वातावरणहरू मिल्यो।
यस्तो बेलामा हामीले अल्पकालीन, दीर्घकालीन र मध्यकालीन तिनै खालका योजनाहरू अगाडि सार्न पर्यो। यसको बारेमा अलिकति रिसर्चै गर्नु पनि पर्ने होला। अलिक ठुलो एक खालको अन्तर्क्रिया होइन, इमेलबाटै भए पनि टेलिफोनबाट भए पनि विचारहरू पनि लिनुपर्ने होला। त्यो देशमा बसेर अनुभव भएर चिकित्सा प्रणालीमा सहभागी भएर आएका मान्छेहरू पनि छन् हाम्रा कतिपय, उहाँहरूको समेत राय सल्लाह लिएर कसरी नियन्त्रण गर्न सकेको छ त चाइनामा, खास गरी चिनले जसरी नियन्त्रण गर्यो भन्ने कुरा आइरहेको छ, त्यसबाट पनि हामीले लेसन सिक्नुपर्ने होला शिक्षा र योजना, तिनै खालको योजना बनाउनु पर्यो एउटा। र अर्थतन्त्रलाई यही अप्ठ्यारोको बिचमा पनि चलायमान कसरी बनाउन सकिन्छ न्यूनतम रूपमा पनि त्यो कुरामा चाहिँ ध्यान जानु पर्यो।
हो,
यत्तिकै लकडाउन गर्ने, लकडाउन गर्ने भनेर अथवा अरू विकल्पसहित लकडाउन गर्नु पर्यो, त्यो कुरामा चाहिँ ध्यान जाओस्।
एउटा मैले यसैमा तपाईँलाई जोड्न चाहेको थिएँ, जस्तो तपाईँले पनि भन्नुभयो सडकमा बदम बेच्ने व्यापारी होइन, 5 तारे होटेल, हवाई सेवा, उद्योग, कल कारखाना लगायत सम्पूर्ण क्षेत्र यो ठप्प हुँदा जुन चाहिँ देशको पनि एउटा आम्दानीको स्रोत हो होइन, यो स्रोत पुरै ठप्प हुँदाखेरि अब सरकारले वैकल्पिक स्रोतको बारेमा पनि त सोच्नुपर्ने होला नि।
हो हो हो, त्यही भएर त्यो भएर व्यवसायको बारेमा प्याकेजको हिसाबले पनि दुई ढङ्गले चल्नु सोच्नु पऱ्यो कि एउटा त अप्ठ्यारोको बिच पनि न्यूनतम व्यापारिक भनौँ अर्थतन्त्र चलायमान कसरी बनाउने भन्ने कुरा ध्यान जानु पऱ्यो। विभिन्न विकल्पहरू हुन सक्छन्, कुनै पनि चाहिँ निर्विकल्प छैन एउटा। दोस्रो यसमा गर्नुपर्ने काम चाहिँ यो नियन्त्रण केस आइहाल्यो भने, यस्ता केसहरू देखिहाल्यो भने त्यसको नकारात्मक असरलाई कसरी हामीले कम गर्न सक्छौँ त्यो योजना जनताको बिचमा विश्वास लाग्ने गरी प्रस्तुत गर्नु पर्यो।
अहिले पर्यो त्यो।
अहिले पर्यो, पहिला पर्यो, जसले गर्दा त्रास कम हुनसक्छ। हामीसँग यति बेडको हस्पिटल छ, यस्तो डक्टरहरू छन्, यस्ता यस्ता प्रक्रियाहरू हामीले बनाएका छौँ, डक्टरहरूले यसरी ट्रिटमेन्ट गर्छन्, त्यसमा काम गर्ने नर्सहरूले यसरी गर्छन्, त्यसको लागि आवश्यक दबाईहरू अल्टरनेट वैकल्पिक दबाईहरू यो यो हुन सक्छन् भन्ने कुरा जानु पर्यो। चेतनाका कार्यक्रमहरूमा बढी लगानी गर्न पर्यो। हिजो हामीले 30 वर्षदेखि 40 वर्षदेखि जति बेला रेडियो टिभीहरू आए त्यति बेलादेखि, खासै रेडियोको पालादेखि मैले सानो क्लासमा पढ्दाखेरि याद गर्थेँ, हात धोएर भात खाने बानी बसाला भन्थ्यौँ नि। हिजो हामी त्यो भन्दै भन्दै आएर पनि त्यसको महत्त्व त रहिराख्यो नि। अब हामीले के गर्नु पर्यो भने हात त धुने, यसरी यसरी धुने, राम्रोसँग हात धुनु पर्यो भन्ने कुरा सिकाउनु पर्ने होला एउटा। अनि अर्थतन्त्रलाई चलायमान गराउने सन्दर्भमा हामीले ध्यान दिनै पर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भने विकल्प के? तपाईँ सधैँभरि लकडाउन भन्नुहोस्, जनतालाई लगाएर घरमा चाहिँ थुनेर राखिदिनुहोस्, यो पनि नगर त्यो पनि नगर भनेर त मान्छेहरूले मान्नेवाला छैन। किनकि मान्छे त भोकले जब तडपिन्छ त बाहिर आउँछ, कहिले त बन्न सक्दैन।
कति दिन जनतालाई कति दिन कैदीबन्दी कति दिन राख्ने,
एक हप्ताको लागि बन्छ, 2 हप्ताको लागि बन्छ, बढीमा एक महिनाको लागि बन्छ। त्यो अवस्थामा के गर्ने त? त्यो प्लानको प्याकेज चाहिँ सरकार र सम्बन्धित क्षेत्रहरूसँग हुनुपर्छ हो।
मान्छेले बाँच्नका लागि सङ्घर्ष गर्नु नपरोस्।
त्यसमा चल्नको लागि ल फर इक्जाम्पल मैले अघि भने दूरसञ्चारको पढाइ हुनु पर्यो, दूरसञ्चारको माध्यमहरूबाट अनलाइन को भनौँ न ब्याङ्किङ कुराहरूले त्यसलाई अझ फेसिलिटेट गर्नु पर्यो। अनलाइन मार्केटिङ, अनलाइन सपिङको कुराहरू छ, तिनीहरूले रेभेन्यू बुझाउन सक्छ सरकारलाई। सरकारले गुमेको राजस्वलाई कस्ता कस्ता वैकल्पिक कुराहरू प्रयोग गर्दाखेरि गुमेको राजस्व चाहिँ उठ्न सक्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यो दिन सकेन भने सबै कोरोनाको कारणले यो पनि चौपट भयो त्यो पनि चौपट भयो भनेर न त बिजनेस चल्छ, न त अर्थतन्त्र चल्छ, न त सरकार चल्छ।
यो सरकारले समृद्ध नेपालको परिकल्पना गरेको छ, त्यसको सारथी मध्येको एक निजी क्षेत्र हो, होइन?
हजुर,
ती सारथीहरूलाई अहिले हौसला प्रदान गर्ने कसरी?
मूलत तिनवटा कुरा तपाईँहरूले उठाउनुपर्छ भन्ने लाग्छ, खास गरी सञ्चारको क्षेत्रले। पहिलो कुरा निजी क्षेत्र सारथी हो, तर अहिले के छ भन्दा सरकार पनि एक खालको समस्यामा छ, निजी क्षेत्र त्योभन्दा ठुलो समस्यामा छ र त्योभन्दा निजी क्षेत्रको बिग हाउसभन्दा ठुलो समस्यामा तल्लो वर्गका व्यापारीहरू छन्। ती व्यापारीहरूभन्दा पनि ठुलो समस्यामा मैले भने आम जनता र सीमान्तकृत मान्छेहरू छन् आर्थिक रूपमा। यो यिनीहरूको समस्यालाई क्याटेगोराइज गर्नु पर्यो, यिनीहरूलाई यो राहत, यिनीहरूलाई यो राहत, यिनीहरूलाई यो राहत। जस्तै व्यवसायीहरूको समस्या अहिलेको लागि भनेको व्यापार हुँदैन, व्यापार नहुने भएपछि कतिपयको ब्याङ्कको किस्ता कसरी तिर्ने, ब्याज कसरी तिर्ने। र निर्धक्क हामीले भन्छौँ अहिलेको अवस्थामा ब्याङ्कहरूले खासै केही गुमाएको छैन, उनीहरूको प्रफिटमा खास ठुलो गिरावट हुनेवाला पनि छैन अहिलेको कन्डिसनमा। अब योभन्दा फर्दर डिटोरिएट भयो भने अब ब्याङ्कले किस्ता, व्यापारीले जब किस्ता तिर्न नसक्ने अवस्था आउँछ त्यो बेलामा अनि उनीहरूलाई पनि त्यसको असर पर्न थाल्छ। त्यो असर नपराउन्जेल चाहिँ के हुनु पर्यो भन्दाखेरि राहतका प्याकेजहरू सरकारले भन्नु पर्यो, ल 2 महिना अथवा 3 महिना यो कारणले तिमीहरूको बिजनेस ड्यामेज भएको छ, यसमा यो किस्ता चाहिँ होल्ड गरिदेऊ निर्ब्याजे अथवा चाहिँ 50% ब्याजमा अथवा यस्तो के सरकारले पनि ट्याक्सका होल्डेजहरू दिनु पर्यो त्यो वर्गलाई। एउटा बिचको वर्गलाई जो चाहिँ साना उद्योगहरू छन् तिनीहरूको उनीहरूले विकल्प सिफ्ट गर्न सक्छ। अब हिजो गाउँमा रेस्टुरेन्ट थियो, कुर्सी राखेर चलाएको थियो भने अब मैले फोनको आधारमा डेलिभरी गर्नुपर्ने होला। त्यसो गर्दाखेरि उसको यो कोरोना ट्रान्सफर हुने रिस्क पनि कम हुन्छ र व्यवसायको प्रकृति पनि सजिलो हुन्छ गभर्मेन्टलाई मोनिटरिङ गर्नको लागि। त्यसले गर्दा उसलाई अब इन्टरनेट दिने व्यवस्था गरियो फ्रीमा भने उसले इन्टरनेटले एउटा फोन दिने भयो भने उसकामा चाहिँ मान्छेले अब अनलाइन अर्डर गर्न सक्ने भयो वा फोनबाट अर्डर गर्न सक्ने भयो र उसले गएर त्यहाँ चाहिँ के हुने भयो, बिजनेस गरिराख्ने भयो। त्यसलाई ट्याक्सको सिस्टममा हाल्यो भने त्यसले एउटा कमाइ चाहिँ सरकारलाई दिइराख्छ, आइराख्छ थोरै भए पनि। एउटा त्यो प्रवृत्तिमा ध्यान दिनु पर्यो। अब मान्छेहरूलाई तल्लो वर्गको मान्छे जो चाहिँ जसको रियल इन्कमले त्यो छुट्याउनु पर्यो, थ्रेसोल्ड छुट्याउनु पर्यो, जसले चाहिँ भनौँ न सानो रोजगार गुमाएको हुनाले नबाँच्ने कन्डिसन छ, ज्यानै गुमाउने कन्डिसन छ, तिनीहरूलाई बचाउनको लागि कति हजार दिने हो, 10,000ले महिना चल्ने हो कि 20,000ले दिने हो कि, पछि उसले कमाएपछि त्योबाट तान्न सकिन्छ बरु, तर त्यो समयको लागि महिना चल्नको लागि सर्टेन निश्चित खर्चहरू परिवारमा आधारित बनाएर सबै सरकारहरूले दिनुपर्ने हुनसक्छ, किनकि मान्छेको ज्यानभन्दा राज्यको ढुकुटी ठुलो होइन।
यो सङ्कटलाई
यो कुरामा चाहिँ ध्यान दिनु पर्यो,
एउटा यो बेरोजगार अर्को घर परिवार सँगसँगै चलाउनु पर्ने अवस्थामा यो सङ्कटको अवस्थामा त्यो सङ्कटलाई चाहिँ सरकारले समाधान गरिदिनु पर्यो।
गर्नु पर्यो। सङ्कटलाई सकिन्छ निमिट्यान्न पार्नु पर्यो, सकिन्न भने पनि जनतालाई बचाउने गरी त्यो सङ्कटको प्रभावलाई न्यून न्यून प्रभाव पर्ने गरी लानु पर्यो।
अब म यो नेपालको केन्द्रबिन्दुमा तपाईँलाई लैजान चाहन्छु। प्रधानमन्त्रीले देशवासीका नाममा जुन सम्बोधन गर्नुभयो त्यसलाई यहाँले कसरी लिनुभयो?
होइन, प्रधानमन्त्रीज्यूले आफ्नो स्वास्थ्यको जस्तो अवस्था छ त्यसका बावजुद पनि खास गरी सार्कको प्रधानमन्त्रीहरूको, सार्कका प्रमुखहरूको उसमा जसरी बोल्नुभयो त्यो सराहनीय छ। त्यो फन्डमा नेपालको थोरै भए पनि सहभागिता जनाउने प्रधानमन्त्रीज्यूको सम्बोधनमा आएको छ, त्यो पनि सराहनीय छ। हाम्रो सहभागिता हुनु असाध्यै राम्रो कुरा हो। अब कतिपय कुराहरूको सन्दर्भमा खास गरी आजदेखि आइतबारदेखि करिब करिब लकडाउन जस्तो स्थिति भयो नि, त्यसमा चाहिँ अलिकति होमवर्क गरेर 2-3-4 दिन जति राखेर यतिबाट गरेको भए अथवा अलिकति वैकल्पिक योजनासहित आउन सक्ने स्थिति बनेको भए राम्रो हुन्थ्यो। तर एउटा सतर्कता अपनाउने कुरामा चाहिँ उहाँले जुन मेसेज दिनुभएको छ, हामी आतङ्कित हुनुपर्ने छैन तर हामी सतर्क हुनुपर्ने छ भन्ने जुन खालको सन्देश छ त्यो महत्त्वपूर्ण छ।
एउटा यो तपाईँले अघि अगाडि पनि उठाउनुभयो होइन, नेपालको यो अर्थतन्त्रलाई धान्ने एउटा पाटो भनेको रेमिट्यान्स छ अहिले पछिल्लो समय, होइन?
हजुर
रेमिट्यान्स चाहिँ जुन घट्दो क्रममा भनेर नेपाल राष्ट्र ब्याङ्कले प्रक्षेपण गरिसकेको छ र विश्व आर्थिक मन्दीतर्फ उन्मुख भइरहँदा त्यो अवस्था देखिन्छ।
हजुर,
अब यो रेमिट्यान्स घटिरहँदाखेरि अब नेपालको अर्थतन्त्र यो रेमिट्यान्सभन्दा बाहेकतर्फ लैजाने कसरी?
होइन, यसमा त धेरैचोटि हामीले छलफल गर्दै पनि आएका छौँ। खास गरी नेपालको बौद्धिक जगतले दीर्घकाल रूपमा रेमिटेन्समा आधारित अर्थतन्त्र राम्रो होइन। उनीहरूले बाहिर गएर जति पसिना बगाउँछन् त्यो पसिना नेपालमा बगायो भने अलि लामो समयको लागि चाहिने चिजहरू नेपालमा उत्पादन हुन्छ, औद्योगिक विकास हुन्छ भन्ने कुरा पनि छ। रेमिटेन्समा आधार हुँदाखेरि हाम्रो व्यापार घट्ने स्थिति छ, आयात बढ्ने तर निर्यात खासै नहुने, देशमा उत्पादनका औद्योगिकजन्य कुराहरू नहुने भएको छ।
अहिले त यो
यसलाई ठिक तरिकाले हामीले समाधान गर्न सक्ने स्थिति बन्यो भने दीर्घकालमा यसले घाटा गर्न सक्दैन। तर हाम्रो रेमिटेन्समा आधारित भएर जाँदाखेरि भोलि बिहान सरकारले तलबै खुवाउन सक्ने अवस्था आउने हो कि, सामान्य खर्च चलाउनलाई पनि गाह्रो हुन्छ कि, हो त्यो असन्तुलनमा लान्छ कि भन्ने डर छ।
यो अर्थतन्त्रलाई नै असन्तुलनमा धकेलिरहेको भनेर भनिन्छ।
यसमा हामी सतर्क हुनुपर्छ। त्यसका लागि उनीहरूले बाहिर गएर पठाउने बराबरको रेभेन्यूलाई देशभित्र कसरी उत्पादन गर्न सकिन्छ, के कुरामा ध्यान दिन सकियो भने देशको उत्पादन, खास गरी औद्योगिक उत्पादनमा बढावा दिन सकिन्छ भन्ने कुरामा ध्यान दिनु पर्यो।
तपाईँले के देख्नुहुन्छ यसमा?
यसमा पनि देशको फोकस चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हामीले अहिलेसम्म सेवाका क्षेत्रहरूमा बढी प्राथमिकता दियौँ। सेवाको क्षेत्रमा प्राथमिकता दिँदाखेरि के भयो भन्दाखेरि हाम्रो त्यो क्षेत्र चाहिँ मा लगानी चाहिँ धेरै भयो। सेवाका क्षेत्रका बिजनेसहरूले धेरै लगानी खोज्छन्, तर तिनीहरूले रोजगार कम दिन्छन्। तर त्यसको सट्टा औद्योगिक क्षेत्रमा यदि प्रवेश गराउन सकेको भए के हुन्थ्यो भन्दाखेरि त्यत्तिकै लगानीमा, सेवा क्षेत्रमा गरेको लगानीकै हाराहारीमा त्यसको 10 गुणा मान्छे बढी मान्छेहरूले रोजगार पाउन सक्थे। त्यसपछि विदेश जाने प्रवृत्ति अटोमेटिक घट्ने अवस्था बन्न सक्थ्यो। त्यो अवस्था हिजोको दिनमा हामीले जानेर वा नजानेर वा ध्यान नदिएर हामीले गऱ्यौँ, बिगाऱ्यौँ। अब अहिलेको अवस्थामा के हो भने रेमिटेन्स विप्रेषण नआउँदाखेरि हाम्रो यहाँ चाहिँ सरकारलाई धेरै प्रशासनिक खर्चहरू गर्नलाई पनि समस्या पर्छ कि भन्ने त्रास छ।
छ।
यो त्रासलाई बुझेर सरकारले यहीँ चल्ने वैकल्पिक उपायहरू खोज्नु पर्यो।
तपाईँले म
एउटा अझ योभन्दा खतरा स्थिति आयो भने त भोलि बिहान सरकारले हाम्रा नागरिकहरू जहाँ बाहिर बाहिर छन् त्यहाँ प्लेन लगेर जसरी चाइनाबाट ल्याइयो हो त्यस्तै गरेर सबै देशहरूबाट मान्छेहरूलाई यहाँ ल्याउनु पर्ने पनि हुनसक्छ।
हुनसक्छ।
त्यो गर्दा धन्नै धन्नै 30-40 लाख मान्छेहरू बाहिरबाट ल्याउनु पर्ने, त्योमध्ये सेटल भएर बसेका बाहेक जो काम गर्ने भिसामै गएका 25-30 लाख मान्छेहरू ल्याउन पर्यो भने पनि यो त ठुलो महाभारत हुनेवाला छ। यसतर्फ पनि हामीले ध्यान चाहिँ दिनुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा अन्त्यतर्फ छौँ। यो कोरोनाको सङ्कटलाई अवसरमा बदल्ने कसरी?
हजुर, हरेक चुनौतीले अवसर चाहिँ थपेको हुन्छ। यो चाहिँ एउटा सर्वमान्य सिद्धान्त हो। यद्यपि तिनीहरूको म्याग्निच्युड र डिग्री चाहिँ फरक फरक हुन्छ, तिनीहरूको तह चाहिँ फरक हुन्छ। कुनै चुनौतीले अवसरलाई ढाकेको हुन्छ, कुनै चुनौती र अवसर बराबर हुन्छन्। कोरोना अहिले देख्दाखेरि अवसरभन्दा चुनौती बढी भएको जस्तो देखिन्छ, किनकि यसले धनको भन्दा ज्यानको बढी क्षति गर्छ। त्यसले गर्दा यसबाट सतर्क हुँदै यस्ता खालका जुन प्रकोपहरू भोलिका दिनमा पनि नआउन् भनेर हामीले एउटा सर्भिस डेलिभरी मेकानिजमको विकास गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यदि त्यसमा मैले भनेको नम्बर 1लाई यदि राम्रोसँग गरियो भने भोलिका आउने चुनौतीहरूबाट नेपाली जनता त्रसित कम हुने र त्यसको क्षति कम हुने अवस्था बन्न सक्छ, नम्बर 1। नम्बर 2 चाहिँ के हुनु पर्यो भन्दाखेरि यो बेलामा यस्ता यस्ता प्रकोपहरूलाई नियन्त्रण गर्नको लागि चाहिने सामग्रीहरू के के रहेछन् त, त्यस्ता सामग्रीहरूलाई देशको प्राथमिकतामा हालेर उद्योग धन्दाहरू खोल्नेतर्फ अहिले खोलेर त यहाँ केही पनि हुँदैन। तपाईँले न भने जस्तो मेसिन मगाउन सक्नुहुन्छ, न भने जस्तो कच्चा पदार्थ मगाउन सक्नुहुन्छ, त्यो सकिँदैन। तर यो अलिकति न्यून हुँदा बित्तिकै त्यहाँ पिकअप गर्ने खालको एउटा वातावरण बनाउनु पर्यो। त्यस्ता लागि के हुन सक्ला होइन? मैले अहिले पनि उदाहरणमा दिएँ, एउटा सेनिटाइजरको कुराहरू हुन सक्ला, डिसइन्फेक्टेन्टको कुराहरू हुन सक्ला, त्यसको उत्पादन गर्ने फ्याक्ट्रीहरू, पेपर रोलहरू हुन सक्ला, अथवा हाम्रो जडीबुटीलाई प्रयोग गर्ने गरेका यस्ता उत्पादनहरू बढाउने कुरा हुन सक्ला, कृषितर्फ चाहिँ केन्द्रित गर्ने कुराहरू हुन सक्ला होइन?
अहिले कृषिमा जान सकिन्छ?
अथवा चाहिँ हामीले त्यस्तै खालको शिक्षालाई बढी प्रचुर मात्रामा लगानी गर्ने कुरा हुन सक्ला। सरकारले तल पैसा इन्जेक्ट गर्नको लागि भनौँ न एक हप्तेदेखि 3 महिनासम्मको एउटा कोर्स चलाउने स्थिति र मिडियाहरूबाट फक्ने स्थिति बन्यो भने यसले ठुलो तबकाका मान्छेहरूलाई रोजगार पनि सिर्जना गर्नेछ यही बिचमा, र भोलिको दिनमा अर्थतन्त्रलाई सजिलो बाटो पनि लानेछ। त्यस्ता गर्दाखेरि हामीले थोरै मान्छे भएर, थोरै मान्छे सहभागी भएर पनि काम गर्न मिल्ने खालका व्यवसायहरू, उद्योगहरू छान्नु पर्यो।
यसो भयो भने यो कोरोना भाइरसको चक्रव्यूहबाट फसिरहेको नेपाली अर्थतन्त्रलाई जोगाउन सकिन्छ।
थोरै जोगाउन त जोगाइन्छ, तर त्यसको न्यून क्षति चाहिँ न्यून गर्न सकिन्छ भन्ने हो। कम्प्लिटली यही अवस्थामै चल्छ म त्यो भन्न सक्दिनँ, तर विकल्पमा ध्यान दिँदाखेरि के हुन्छ भने यसबाट पर्ने जुन जोखिम छ नि त्यो जोखिमलाई कम गर्न सकिन्छ। अहिलेको बेलामा अप्ठ्यारो बेलामा उयो भन्छन् नि मान्छेहरूले गाउँघरमा, अप्ठ्यारो के अरे लडाइँको बेला ज्यान जोगाउनु, अनिकालको बेला बिउ जोगाउनु होइन, जिउ र बिउ जोगाउने कुरा गर्छन्। यस्तै अर्थतन्त्रलाई हामीले यस्तो ग्रोथको त कल्पना गर्न सकिएन नि। अब त हाम्रो नेगेटिभ ग्रोथ नहोस्, अथवा चाहिँ हिजो हाम्रो टार्गेट ग्रोथ 6% त्योभन्दा माथि थियो भने 5%भन्दा तल नझरोस् अथवा 4%भन्दा तल नझरोस् भन्ने कुरामा त हामीले ध्यान दिन सकिन्छ। त्यस्ता विकल्पहरूतर्फ हामीले ध्यान दिनु पर्यो।
अन्त्यमा यो कोरोना भाइरसको जुन सङ्क्रमण छ र यो त्रासमा चाहिँ तपाईँले एउटा सर्वसाधारणलाई दिने सन्देश के हो?
कोरोना वास्तवमा मैले अहिले भने यो धनको मात्रै जोखिम ल्याएको छैन। अहिले धन र ज्यान, जीव र धन दुइटैको जोखिम लिएर आएको छ। तर यसलाई कोरोना लाग्दा बित्तिकै मान्छे मरिहाल्ने पनि होइन, हामीले यो कुरा पनि बुझ्न जरुरी छ। कोरोना आफै मृत्युको कारण बन्न सक्दैन। कोरोनाले यदि अरू बिमारबाट ग्रसित मान्छेहरू छन् भने तिनीहरूलाई छिटो असर गर्छ, वृद्धहरूलाई बढी छिटो असर गर्छ, बालबच्चाहरूलाई छिटो असर गर्छ। त्यो बिचको पिरियड जुनमा बिचको भनौँ न खास गरी 14-15 वर्षभन्दा माथिका र 70 वर्षभन्दा तलका मान्छेहरूलाई यसको जोखिम कम छ। त्यसले गर्दा हामीले गाउँघरमा घरमा खास गरी हेर्दाखेरि यो बढी जोखिम भएका परिवारहरूलाई बढी शिक्षित पनि बनाउनु पर्नेछ र उनीहरूको बढी ठुलो बढी ठिक ढङ्गले हामीले हेरचाह गर्ने कुरामा ध्यान दिनु पर्यो, नम्बर 1। नम्बर 2, यो राष्ट्रिय मात्रै सङ्कट होइन, यो अन्तर्राष्ट्रिय सङ्कट हो। अन्तर्राष्ट्रिय सङ्कट भएको हुनाले हामी सबै गम्भीर हुनुपर्छ र यसका लागि न्यूनतम अपनाइनुपर्ने आचार संहिता हामी सबैले अपनाउनुपर्छ। यसलाई ह्यापेर हिँड्नु हुँदैन, होइन? साबुन पानीले हात धुनेदेखि लिएर मान्छेहरूसँग सम्पर्क एउटा दूरी राखेर हिँड्ने कुरा, दूरी राखेर बोल्ने कुरा, मास्कहरू लगाउने कुरा, कपडाहरूलाई त्यही ढङ्गले सेनिटाइज गर्ने कुरा, खानेपानी होइन, त्यसपछि हातहरूलाई चाहिँ हाम्रो अङ्गहरूमा जथासुकै लाने कुराबाट बानी व्यवहार होइन, बानीका सुधार्ने कुराहरू, यी सबै कुराहरू सुधार्नु जरुरी छ।
सुधार गर्नु।
र अल्छी लागेर ननुहाइकन खाइन्थ्यो फर इक्जाम्पल कसैले भने, त्यो पनि अब बिस्तारै बिस्तारै हाम्रो पुर्खाहरूले जे गरेको थिए ती कुराहरू सिक्नु पनि पर्ने रहेछ। तिनीहरूमा केही केही वैज्ञानिक तथ्य रहेछ भन्ने कुरा अहिले हाम्रै कुरालाई अरूहरूले पनि एउटा अनुसरण गर्ने अवस्था बनेपछि त्यसमा केही वैज्ञानिक तथ्य छ भन्ने देखिन थाल्यो। यो कुरामा हाइजेनिकको कुराहरूमा हामीले ध्यान दिनु पर्यो, भिडभाडबाट जोगिनु पर्यो। अफिस नगएर हुने ठाउँमा अफिस जानु भएन। अफिस नगएर, मैले भन्दैछु अफिस नजाने भनेको छैन, अफिस नगएर हुने ठाउँमा कार्यालय नगइकन घरबाट गर्न सकिने कामहरूमा घरबाट गर्न पर्यो। फ्यामिलीमा पनि त्यो खालको डिस्टेन्स मेन्टेन, एउटा दूरी तय गरेर दूरीको आधारमा आफ्ना बानी बेहोरा काम होइन कर्महरू सम्पन्न गर्न पर्यो। यसतर्फ हामीले ध्यान दिनुपर्छ र अफवाह फैलाउने कुरा, एउटा अथेन्टिक आधिकारिक सूचनाभन्दा बाहेक अरू सूचनाहरूलाई प्रसारण गर्ने कुरामा हामी सतर्क हुनु पर्यो, गर्नु भएन। र जवाफदेही नागरिक नबन्ने हो भने हामीले देशलाई मात्रै बिगार्दैनौँ, सिङ्गो मानव सभ्यतामा हामी कलङ्कित बन्नेछौँ। त्यसले गर्दा नचाहिने कुरामा चाहिँ प्रसारण गर्ने कुरा, नचाहिने सूचनाहरू प्रसारण गर्ने कुरा, सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही लेख्ने कुरा सबभन्दा आपत्तिजनक छन् र सरकारले यिनीहरूलाई यस्तो घटना घटेको 1-1.5 घन्टाभित्र पुलिस नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ भन्ने लाग्छ।
सामाजिक सञ्जालले त्यही किसिमले चलाउँछ।
यो ठुलो अपराध हो। त्यसले गर्दा यसतर्फ नबनाउँ, बानी व्यवहार सुधारौँ र अपनाउनु पर्ने सतर्कता हामी सबैले सधैँभरि प्रत्येक पल अपनाउँ। म यही आग्रह यहाँ सबैमा गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद हरिशरणजी।
दर्शकवृन्द, अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसका कारण जुन किसिमको आर्थिक समस्या देखिएको छ, यस विषयमा आजको कर्पोरेट टकमा हामीले चर्चा गऱ्यौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अर्थविद डाक्टर रमेश पौडेल। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।